भिडियोमा तपाईलाई टिकटकको मनिटाइजेसन टार्गेट कम्प्लिट भएपछि, सम्पूर्ण टार्गेट कम्प्लिट भइसकेपछि कसरी मनिटाइजेसन सेटअप गर्ने भन्ने बारेमा डिटेल रूपमा सिकाउँछु। भिडियोलाई नछुटाइकन अन्तिम समयसम्म हेर्नु हो भने तपाई आफैले तपाईको मनिटाइजेसन टिकटकलाई चाहिँ कम्प्लिट भएपछि सेटअप गर्न सक्नुहुन्छ है त। म ए टु जेड देखाउनेछु, भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला है त, ध्यान दिएर हेर्नुहोला। म मोबाइलको स्क्रिनद्वारा देखाउँछु तपाईलाई, मोबाइलको स्क्रिनमा ध्यान दिनुहोला ल, मोबाइलको स्क्रिनमा तपाईलाई म देखाउँदैछु है त साथीहरू, ध्यान दिनुहोला। सबैभन्दा तपाई पहिले के गर्नुहोस् भने तपाई आफ्नो टिकटक खोल्नुहोस्। टिकटक खोल्नुहोस् सबैभन्दा पहिले। तपाईले टिकटक ओपन गरिसकेपछि सबैभन्दा सुरुमा चाहिँ तपाईले के गर्नुहोस् भने आफ्नो टिकटक स्टुडियो भन्ने अप्सनमा जानुहोस्। यहाँ टिकटक स्टुडियो भन्ने अप्सन हुन्छ, त्यहाँनिर टिकटक स्टुडियो भन्ने अप्सनमा जानुहोस्, त्यहाँ क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि तपाईको त्यो तल यस्तो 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 एउटा इन्टरफेस देखाउँछ। त्यसपछि तल यहाँ स्क्रोल गर्नुभयो भने तपाईले यहाँ तलनेरि तपाईले यो क्रिएटर रिवार्ड प्रोग्राम भन्ने देखाउनुहुन्छ, जुन मैले यहाँ एरो गरेर देखाइरहेको छु। यसमा हेर्नुहोस्, यसमा क्लिक गर्नुहोस्। यहाँ तपाईले क्लिक गरेपछि चाहिँ तपाईको जुन मोनिटाइजेसन टार्गेटको क्राइटेरियन देखाउँछ, त्यो क्राइटेरियन मेरो चाहिँ पुरा भइसकेको छ। यहाँ तल तपाईले हेर्न सक्नुहुन्छ, तीनवटा अप्सन दिएको हुन्छ। तपाई सबैभन्दा पहिलो नम्बरमा 19 वर्षभन्दा माथिको हुनुपर्छ भन्ने हुन्छ, पहिलो अप्सन यहाँ देख्दै हुनुहुन्छ। र दोस्रो अप्सन भनेको चाहिँ तपाईको 10,000 फलोवर्स पुग्नुपर्ने हुन्छ र तेस्रो अप्सन भनेको चाहिँ 1 लाख भ्युज एक महिनामा पुग्नुपर्ने हुन्छ। यति कम्प्लिट भइसकेपछि तपाईले टोटल्ली रूपमा तपाईको ब्याङ्क एकाउन्ट सेट गर्न सक्नुहुन्छ र त्यस दिनबाट चाहिँ झन् तपाईको त्यो तपाईले सेटिङ सेटअप गरेको 24 घन्टाभित्रबाट चाहिँ तपाईले हालेको प्रत्येक भिडियोकोबाट चाहिँ तपाईलाई जुन भिडियोमा 1000 भन्दा बढी भ्युज गएको छ त्यो भिडियोबाट तपाईलाई पैसा आउन सुरु हुन्छ है त साथीहरू। ल तपाईलाई म देखाउन गइरहेको छु, ध्यान दिनु होला है, भिडियोमा ध्यान दिनु होला। यहाँ जोइन भन्नेमा थिच्नुहोस्, मैले जहाँ देखाएको छु ध्यान दिएर हेर्नुहोस् है। जोइन भन्ने अप्सनमा थिच्नुहोस्। जोइन भन्ने अप्सनमा थिचेपछि त्यहाँबाट तपाईँले यस्तो इन्टरफेस खुल्छ। जोइन भन्ने अप्सनमा थिचेपछि यस्तो खासको यो इन्टरफेस खुल्छ। जुन यो इन्टरफेस खुलेपछि चाहिँ यहाँनिर जुन हामीले चाहिँ अब मोनिटाइजेसन जुन सेटअपको लागि चाहिँ हामीले जुन रिक्वेस्ट गऱ्यौँ, यो रिक्वेस्ट गरेपछि चाहिँ उनीहरूले रिभ्युङ भन्ने अप्सन आइरहेको छ। यहाँ तल हेर्नुहोस् त, रिभ्युङ भन्ने अप्सन आएको छ। जुन यो रिभ्युङ भन्ने अप्सनमा चाहिँ तपाईँले यहाँ यो अप्सनमा चाहिँ उनीहरूले हेरिरहेको हो तपाईँको टिकटक एकाउन्ट कस्तो खालको छ, भाइलेसन छ कि छैन होइन, तपाईँको विभिन्न किसिमको अब खराब आदत भएको खराब किसिमको तपाईँको टिकटक एकाउन्ट छ कि भनेर एकचोटि टिकटकले रिभ्यू गर्छ। र यो रिभ्यू गरिसकेपछि चाहिँ तपाईँलाई एउटा रिप्लाई आउँछ। त्यो रिप्लाई आइसकेपछि तपाईँको चाहिँ जुन यहाँ मलाई पनि आइसकेको छ म्यासेज, हेर्नुहोस्, यो म्यासेज मैले देखाइरहेको छु ल, स्क्रिनमा हेर्नु होला। म्यासेजमा के आयो भने welcome to the creator reward program भनेर मलाई आयो, यसरी म्यासेज आयो, हेर्नुहोस् त, यसरी म्यासेज आउँछ। यहाँ चाहिँ के भनेको छ भने now that you have successfully join the program भनेर भनेको छ है त। अनि you can start collecting reward by posting original high quality 1 minute plus video भन्दै हुनुहुन्छ यहाँनिर है त। अब यहाँनिर हेरौँ, अब यसरी यस्तो देखाएपछि एकचोटि हामी ब्याक गरेर हेर्छौँ, फेरि पनि अघिकै अप्सनमा हामी हेर्छौँ है त। भन्ने अप्सनमा फेरि पनि जान्छौँ। यहाँ गएपछि अबको अप्सन यस्तो खालको देखाउँछ, हेर्नुहोस् है त, यस्तो अप्सन आउँछ। यहाँनिर के भनेको छ भने change to how your can collect reward भन्दै हुनुहुन्छ। यहाँनिर चाहिँ जुन एग्रिमेन्ट गर्नुपर्छ हामीले यहाँनिर जुन त्यो चाहिँ के के छन् हाम्रा यो टिकटकको पोलिसीहरू, अपडेटहरू के के छन्, यसका नियमहरू के के छन्, के के कुरा हामीले पालना गर्नुपर्छ भन्ने कुरा यहाँ देखाइएको छ, हेर्नुहोस् है त। यो हामीले रिड गरिसकेपछि यो रिड गरिरहनु त्यति जरुरी पनि छैन, तर कुन कुन देशमा चाहिँ उपलब्ध छ भनेर यहाँ देखाइएको छ है। यो चाहिँ क्वालिफाइड हुनेको देशहरू भनेको हो, जुन त्यसमध्येमा हामी टिकटक मोनिटाइजेसनको क्वालिफिकेसन दिने देश भनेको चाहिँ जुन अनुमति दिएको देश भनेको चाहिँ कुन कुन छ भनेदेखि जुन United State, Mexico, Brazil, South Korea, Japan, Germany अनि युनाइटेड किङडम एन्ड फ्रान्स, यतिवटा कन्ट्रीलाई मात्रै दिएको छ है अनुमति टिकटक मोनिटाइजेसनको, बुझ्दै हुनुहुन्छ नि। त्यसैले गर्दा यो सबै तपाईँले हेरिसक्नु भएपछि अब म तपाईँलाई यहाँ तल गट it भन्नेमा थिच्नुहोस्। गट it भन्नेमा थिचेपछि यस्तो किसिमको इन्टरफेस खुल्छ। यहाँ हेर्नुहोस्, यस्तो खालको इन्टरफेस खुल्छ। जुन यो इन्टरफेस खुलेको जुन यो छ यहाँनिर चाहिँ अहिले तपाईँले देख्दै हुनुहुन्छ एस्टिमेट रिवार्ड 00 भनेर भनेको छ, किनकि मैले भर्खरै मात्र यो आइडीलाई सेटअप गर्दैछु, बुझ्दै हुनुहुन्छ नि। यो आइडीलाई भर्खरै मात्रै सेटअप गर्दैछु, त्यसैले गर्दाखेरि यो तपाईँहरूलाई मैले देखाउनुको लागि पनि गरेको हो। त्यसैले गर्दाखेरि यहाँ चाहिँ $00 देखाएको छ। यसमा तपाईँको पैसा आउन थालेपछि तपाईँको पैसा कति आउँदैछ, कति जम्मा हुँदैछ, कति कलेक्ट हुँदैछ भन्ने कुरा पनि यसैमा देखाउँछ है साथीहरू। ल यहीँनिर देखाउँछ।
अनि अब तपाईले के गर्ने भने यो यदि यो देखाइसकेपछि अब तपाईले के गर्ने भनेदेखि तपाईले यहाँनिर के भनेको छ नि रिसेन्ट पोस्ट 1 मिनट प्लस भिडियो भनेको छ। याद गर्नु तपाईहरुले टिकटक मोनिटाइजेसन भइसकेपछि चाहिँ तपाईले पैसा पाउने भनेको 1 मिनटभन्दा माथिको भिडियोमा है साथीहरु ल। 30 सेकेन्ड, 15 सेकेन्ड, 20 सेकेन्डको भिडियोमा पैसा दिँदैन ल। 1 मिनटभन्दा माथिको भिडियो चाहिँ तपाईले पोस्ट गर्नुपर्ने हुन्छ है साथीहरु ल, है याद गर्नु होला है। पेमेन्ट तपाईको पेमेन्ट अप्सन यहाँ तपाईलाई उ गर्न दिन्छ, जुन चाहिँ हाल्नु भन्छ पेमेन्ट अप्सन, जुन पैसा क्यास आउट गर्नको लागि तपाईले पैसा झिक्नु पर्यो नि, त्यो पैसा झिक्नुको लागि चाहिँ यहाँनिर पेमेन्ट सेटअप गर भन्छ। त्यो पेमेन्ट सेटअपको लागि चाहिँ तपाईले आफ्नो ब्याङ्क खाता अथवा तपाईको पेपाल एकाउन्ट छ भने पेपाल एकाउन्ट पनि गर्न सक्नुहुन्छ, पायोनियर एकाउन्ट छ भने पायोनियर एकाउन्ट, यो भनेको विदेशी एकाउन्टहरू हो, यो चाहिँ तपाईँले योसँग छ भने त्यो पनि लिङ्क गर्न सक्नुहुन्छ तपाईँसँग छ भने। यदि छैन भनेदेखि तपाईँले आफ्नो ब्याङ्क एकाउन्ट पनि सेटअप गर्न सक्नुहुन्छ है साथी हो। यसरी चाहिँ तपाईँले मोनिटाइजेसन टार्गेट कम्प्लिट भएपछि टोटली रूपमा यसरी सेटअप गर्न सक्नुहुन्छ। अब यो पछिको भनेको अप्सन भनेको के हो भने ब्याङ्क एकाउन्ट सेटअप गर्ने हो। यो पछिको भिडियोमा, यो भिडियो लामो भएको हुनाले अर्को दोस्रो भिडियोमा ब्याङ्क एकाउन्ट कसरी सेटअप गर्ने भन्ने बारेमा तपाईँलाई जानकारी गराउनेछु, किनकि लामो भिडियो तपाईँहरूलाई पनि झ्याउ हुन्छ। त्यसैले गर्दाखेरि अर्को भिडियोमा म देखाउनेछु, त्यो भिडियोमा चाहिँ ब्याङ्क एकाउन्ट सेटअप गरेर देखाउनेछु है त साथीहरू ल। ओके, धन्यवाद।